आशा खड्का र सागर गौतम रियलमै सन्तानको बाआमा बन्दैछन्। आखिर कहिले जन्म दिँदैछन् त आशा खड्काले पहिलो सन्तानलाई? दर्शकबिन नमस्कार, म केशब ओझा स्वागत गर्न चाहन्छु हजुरहरूलाई हाम्रो युट्युब च्यानल व्हाट्सएप ओझामा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। आजको भिडियोमा हामी चर्चा गर्नेछौँ आशा खड्का आमा बन्दै गरेको सन्दर्भमा। कान्छी र भुन्टी टेली श्रृङ्खलाकी प्रमुख पात्र आशा खड्का आमा बन्ने भएकी छिन्। तपाईँहरू धेरैले सोच्नुहुन्छ होला कतै सिरियलको स्टोरी त होइन भनेर। दर्शकबिन, हामी कुनै सिरियलको स्टोरीको चर्चा गरिरहेका छैनौँ। आशा खड्का रियलमै आमा बन्ने भएकी छिन्। आउनुहोस् चर्चा गरिहालौँ।
अब रियलमा के छ हाम्रो सागरजी र कान्छीजीको होइन, यो पनि हल्ला चलिरहेको छ बजारमा कि अब छिटै नै सन्तान लाभ हुने पनि कुरा आएको छ। तपाईँलाई कतिको के थाहा छ र शुभकामना के दिन चाहन्छ? हामी त खुसी नै हुन्छौँ यो कुरा सुन्न पायो भने त।
यस्तो छ, अब कथागत हिसाबले चाहिँ भुन्टी र भूपेन्द्रको बच्चा हुने नै भएको छ होइन, तर अब रियलमा चाहिँ उहाँहरूको अब बच्चा जन्मिसकेको नजन्मिसकेको मलाई थाहा भएन, थाहा छैन, किन मलाई पनि खबर आएको छैन यो विषयमा। अब भोलिका दिनमा हेर्दै जाऊँ, अब न बच्चा जन्मिनै सकेको हो कि म बिचमा अलिक ग्याप पनि छु म उहाँहरूसँग होइन।
हजुर हजुर हजुर।
र अब बच्चा रियलै जन्मियो भने त खुसीकै कुरा भयो नि जन्मिँदा, किनभने दुई जुको त उहाँ सुटिङ गर्ने पिरियडमै हुनुहुन्थ्यो, त्यो टाइममा पनि हुनुहुन्थ्यो उहाँ। सायद म जन्मिसकेको हो कि बच्चा, त्यो त मलाई आइडल मलाई थाहा भएन।
केही समयदेखि आशा खड्का आमा बन्दै गरेको कुराले चर्चा पाएको छ। सिरियलको स्टोरीमा पनि आशा आमा बन्ने भएकी छिन्। सिरियल र रियलको स्टोरी आशाको झन्डा झन्डै मेल खान जान्छ। सिरियलमा बिहे गर्दा रियलमा पनि बिहे भएको थियो, त्यस्तै सिरियलमा आमा बन्दा रियलमा पनि आमा बन्ने भएकी छिन्। आशा खड्का आमा बन्दै गरेको कुरा एउटा टिकटक भिडियोले प्रष्ट पारिदिन्छ। आजभन्दा ठ्याक्कै 2 महिना अगाडि आशाले यो भिडियो आफ्नो टिकटक अकाउन्टमा पोस्ट गरेकी थिइन्, जुन भिडियोमा आशा र सागर अनि केही असहाय व्यक्तिहरूलाई देख्न सक्छौँ। आशा र सागरले यी असहाय व्यक्तिहरूलाई खानेकुरा बाँडिरहेका छन्, जुन दृश्यमा आशाको शारीरिक बनावटलाई देखेर हामीले सहजै अनुमान लाउन सक्छौँ आशा खड्का सन्तानको आमा बन्ने भएकी छिन् भनेर। आशा र सागरले 2077 सालको मङ्सिर महिनामा लगनगाँठो कसेका थिए। बिहे गरेको 3 वर्ष पुरा भएसँगै आशा र सागर सन्तानको बाआमा बन्ने भएका छन्। आशाले कहिले सन्तानलाई जन्म दिँदैछिन् त? आशाले यस विषयमा कुनै पनि जानकारी मिडियालाई दिएकी छैनन्। हामीले अनुमानकै भरमा भन्ने कुरा पनि भएन। लगभग अबको केही महिनाभित्रै आशाले पहिलो सन्तानलाई जन्म दिनेछिन्। सागर र आशा पहिलो सन्तानको बाआमा बन्दै गरेको उपलक्ष्यमा हाम्रो तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छौँ। दर्शकबिन, त्यस्तै कान्छी टेली श्रृङ्खलामा पनि कान्छी आमा बन्ने भएकी छिन् भने भुन्टी टेली श्रृङ्खलामा पनि भुन्टी आमा बन्ने भएकी छिन्। जे होस्, आशाले रियलकै स्टोरी सिरियलमा प्रस्तुत गरिरहेकी छिन्। आशाले छोरालाई जन्म देलिन् वा छोरीलाई? तपाईँको विचार कमेन्टमा राखिदिनुहोला। यो मन छुने दृश्यलाई अन्तिमसम्म हेरिदिनुहोस्। म केशब ओझा भने बिदा हुन्छु। हवस् त, नमस्ते, फेरि भेटौँला।